Hello everyone, welcome back to BBA Notes. योभन्दा अगाडिको पार्टमा हामीले फाइनेन्सियल मार्केटको चाहिँ युनिट 4 खनाल पब्लिकेसनबाट 4.4 सम्म डिस्कस गरिसकेको छौँ भने आज चाहिँ हामी 4.5 देखि चाहिँ डिस्कस गर्छौँ है। अब क्वेसन हेरौँ के भनेको छ 4.5 मा भन्दा, a municipal bond you are considering an investment currently pays a 6.75% annual rate of return रे। अब 4.5 मा हामीलाई गिभन के दिएको छ भन्दा annual rate of return, annual rate of return or हामी यसलाई के पनि भन्छौँ एनुअल ट्याक्स यिल्ड कति दिएको छ 6.75% दिएको छ। एमा हामीलाई के सोधेको छ, calculate the tax equivalent rate of return if marginal tax चाहिँ 28% छ अरे के। मार्जिनल ट्याक्स हामीलाई कति दिएको छ 28% दिएको छ। अनि हामीलाई के सोध्यो अब ट्याक्स इक्विभ्यालेन्ट रेट निकाल भन्यो। Tax equivalent rate निकाल भन्यो। अब यो म्युनिसिपल बोन्ड दिएको छ हैन, म्युनिसिपल बोन्ड भनेको पहिल्यै के हुन्छ त फेडरल ट्याक्स एक्जेम्प्ट हुन्छ क्या। अनि ट्याक्स एक्जेम्प्ट भएर चाहिँ हामीलाई यति आएको यति छ हैन ट्याक्स एक्जेम्प्ट भएपछि, तर ट्याक्स लगाएपछि यदि 28% मार्जिनल ट्याक्स लगाएपछि कति हुन्छ निकाल भनेको छ। अब हामीले यो 4.4 मा पनि गरेको थियौँ, त्यहाँ दुईटा थियो, एउटा चाहिँ म्युनिसिपल बोन्ड थियो, अर्को चाहिँ ट्याक्सेबल बोन्ड थियो। त्यो दुईटामा कुन किन्दा ठिक होला भन्दा हामीले दुईटैलाई कि ट्याक्स एक्जेम्प्ट गराउनु पर्यो कि ट्याक्स इक्विभ्यालेन्ट गराएर बल्ल कम्पेयर गर्नु पर्थ्यो, हामीले त्यहाँ गरेको थियौँ। अब हामीलाई यहाँ चाहिँ म्युनिसिपलको मात्र सोधेको भएर ट्याक्स इक्विभ्यालेन्ट रेट निकाल्ने फर्मुला के हो, tax exempt rate divide by 1 minus tax है, 1 minus tax. Tax exempt rate भनेको हाम्रो कति हो 6.75% भनेको 0.0675 divide by 1 minus tax rate भनेको 28% भनेपछि 0.28। क्यालकुलेट गर्दाखेरि कति आउँछ 0.0675 divide by 1 minus 0.28 गर्दा हाम्रो आउँछ 0.9 भनेपछि 9.375% चाहिँ हाम्रो के भयो त ट्याक्स इक्विभ्यालेन्ट रेट भयो। अब हामीलाई यसको बीमा के सोधेको छ, बीमा पनि हामीलाई ट्याक्स इक्विभ्यालेन्ट रेट निकाल भनेको छ, तर अब मार्जिनल ट्याक्स चाहिँ कति त 21% रे के। अब चाहिँ मार्जिनल ट्याक्स हाम्रो कति हुने भयो 21% राखेर अब हामीले सेम यही क्यालकुलेट गर्ने, ट्याक्स इक्विभ्यालेन्ट निकाल्ने, यो 28 को ठाउँमा 0.21 राखेर निकाल्ने, यो हजुरहरूले निकालेर हेर्नु होला, एन्सर यहीँ छ है। अब 4.6 मा हामीलाई के सोधेको छ भन्दा यहाँ एउटा इन्फर्मेसन दिएको छ टेबलमा, त्यो इन्फर्मेसनको बेसिसमा चाहिँ अब हामीले यहाँ एन्सरहरू लेख्नुपर्ने हुन्छ है। फर्स्टमा के भनेको छ, what was the closing price on the Bank of America 5.625% coupon bond. Coupon bond 5.625 भएको बेला क्लोजिङ प्राइस कति हुन्छ अरे 4.6 को एमा हामीलाई के भनेको छ अब 5.625 भनेपछि यो कुपन पर्सेन्ट यति हुँदा यसको क्लोजिङ कति हुन्छ, क्लोजिङ भनेको जहिले पनि के हुन्छ त हाम्रो लास्ट प्राइस हुन्छ। भनेपछि अब हामीले closing price of Bank of America, Bank of America भनेको हाम्रो लास्ट प्राइस कति छ 105.266% अफ, यो पर्सेन्टमा दिएको नि त, अब फेस भ्यालु यहाँ हामीलाई नदिएको दिएको छैन नि त, नदिएको भएर चाहिँ हामीले यति नै फेस भ्यालु भनेर लेखिदिने। अब बीमा हामीलाई के निकाल भनेको छ, what was the S&P bond rating on Morgan Stanley 5.50% coupon bond maturing in. अब यहाँ हामीलाई चाहिँ यसको रेटिङ कति होला भनेर निकालेको छ। रेटिङ कसको त एसएनपी बोन्डको मोर्गन स्ट्यान्लीमा अब एसएनपी भनेको कहाँ छ हाम्रो यहाँ माथि टेबलमा, यहाँ यसको चाहिँ अनि रेट कति रेटिङ निकाल भन्छ। रेटिङ भनेको जहिले पनि हामीले के गर्ने, यो लास्टमा जुन छ त्यही लेख्नुपर्ने हुन्छ। यहाँ लास्टमा कुन छ ए, त्यही भएर यसको रेटिङ अब के हुने भयो ए हुने भयो, सकियो। अब सीमा हामीलाई के भनेको छ, क्लोजिङ प्राइस निकाल भनेको छ, कसको त कक्स कम्युनिकेसन, यसकै क्लोजिङ प्राइस निकाल भनेपछि क्लोजिङ प्राइस भनेको अघि हामीले के भनेको थियौँ लास्ट प्राइस, क्लोजिङ प्राइस भनेको लास्ट प्राइस भनेको कति छ 101.800% अफ फेस भ्यालु। यति गरेपछि चाहिँ अब हाम्रो यो 4.6 चाहिँ सिद्धियो, यति हो है। अब 4.7 मा हामीलाई के भनेको छ, फेस भ्यालु दिएको छ कति 1000 दिएको छ, अनि कुपन कति दिएको छ? 6.5। अब हामीले यहाँ पहिला सुरुमा गिभन कुराहरू लेखौँ। गिभन कुरा के छ 4.7मा? फेस भ्यालु कति त? 1000। अनि के दिएको छ? कुपन पर्सेन्ट कति छ? कुपन इन्ट्रेस्ट भनेको हामीलाई 6.5%। अनि एउटा कुरा हामीले जहिले पनि के ध्यान दिनु पऱ्यो भन्दा यहाँ सेमी एनुअली एनुअली के छ त्यो ध्यान दिनु पऱ्यो। यो भनेको हाम्रो के हो त? सेमी एनुअली हो। भनेपछि अब कुपन इन्ट्रेस्ट यति भएपछि आईको भ्यालु कति हुन्छ? 6.5% अफ फेस भ्यालु भनेको 1000 गर्दा 65 चाहिँ हाम्रो आईको भ्यालु आउँछ होइन। अनि अर्को हामीलाई के दिएको छ? It has a rating of BBB and yield to maturity 7.2%। Yield to maturity कति छ? 7.2%। अनि के भनेको छ? The firm has recently gotten into some trouble and rating agency is, ए यहाँ मैले यो छुट्याएको छु, has 15 years left to maturity. Days to maturity कति छ? डेज टु म्याचुरिटी 15। अनि त्यसपछि अब यति भयो अरे डिस्काउन्ट रेट 8.5%। फेरि नयाँ चाहिँ हाम्रो यिल्ड टु म्याचुरिटी अब नयाँ डिस्काउन्ट दिएको छ नि त 8.5%। अनि त्यो चाहिँ एकचोटि चाहिँ हाम्रो यिल्ड टु म्याचुरिटी भनेको केडी भनेको 7.2 राख्ने, अर्को केडी फेरि 8.5 राखेर निकाल्छौँ हामी, यहाँ गर्छौँ है। अब हामीलाई यहाँ के भनेको छ, के निकाल्नु पर्यो हामीले? चेन्ज इन पर्सेन्टमा चेन्ज निकाल्नुपर्छ। त्यही भएर पहिला सुरुमा त हामीले नम्बरमा भ्यालु अफ बोन्ड निकाल्नु पर्यो। Value of bond V0 when अब हाम्रो केडी कति भएको बेलामा त 7.2% भएको बेलामा। V0 निकाल्ने फर्मुला के हो? I by two. किन I by two भन्दा हाम्रो यहाँ सेमी एनुअली पेड भनेको भएर I by 2 1 minus 1 divide by 1 plus KD by टूको power 2n divide by KD by 2 plus M 1 plus KD by टूको power 2n। अब भ्यालु राख्ने, आई भनेको हामीले यहाँ कति निकालेको छौँ? 65। 65 by 2 1 minus 1 divide by 1 plus KD भनेको 7.2% भनेको 0.072 divide by टूको power two into an भनेको कति छ? 15 भनेपछि 30 हुने भयो। यहाँ टु एन भएपछि 30 divide by 0.072 divide by 2 plus M भनेको फेस भ्यालु कति छ? 1000, 1 plus 0.072को power 2 divide by टूको power 30। यति गरेपछि यसको भ्यालु हाम्रो कति आउँछ? 936.428 आउँछ होइन। अब यो त हामीले केडी 7.2% राखेको बेला निकाल्यौँ भ्यालु। अब फेरि हामीलाई के भनेको छ नि, appropriate discount rate 8.5 भनेपछि फेरि हामीले V0 निकाल्नु पऱ्यो। V0 when अब केडी हाम्रो कति हुने भयो त? 8.5%। फर्मुला त्यही हो, V0 निकाल्ने formula I by 2 1 plus, sorry, I by 2 1 minus 1 divide by 1 plus KD by टूको power 2n divide by KD by 2 plus M 1 plus KD by टूको power 2n। अब यति भइसकेपछि आई भनेको कति हो हाम्रो? 65 by 2 1 minus 1 divide by 1 plus KD अब हाम्रो कति हुने भयो? 8.5 भनेपछि 0.085, 0.085 divide by टूको power 30। 30 किन आयो? 2n, 2 into 15 30 divide by 0.085 divide by 2। अब यहाँ प्लस एम भनेको कति छ? 1000, 1 plus 0.085 by टूको पावर 30। यति गर्दाखेरि हाम्रो कति आउँछ? 832.2079 आयो। अब हामीलाई के निकाल भनेको छ यहाँ त? खास पर्सेन्टेजमा चेन्ज निकाल भनेको छ नि त।
पर्सेन्टेज चेन्ज निकाल्नु पर्यो। कति हुन्छ? हाम्रो अहिले आएको नयाँ value 832.2079 minus exact value 936 point पहिले चेन्ज नहुँदै अगाडिको भ्यालु आएको भी जेरोको, यो चाहिँ हाम्रो यो भी जेरो भयो। यो भनेको हामीले अगाडि निकालेको यो भी जिरो डिभाइड बाई अगाडि निकालेको भी जिरो गर्दाखेरि हाम्रो कति आउँछ? माइनस 11.129% आउँछ। यसरी चाहिँ हामीले पर्सेन्टेज चेन्ज निकाल्छौँ है। अब हामीलाई 4.8मा के भनेको छ? 4.8मा के भनेको छ भन्दा a client in the 33% marginal tax bracket is comparing a municipal bond that offers a 4.5% yield to maturity and a similar risk corporate bond that offers same. यो हाम्रो के भयो त? अगाडि गरे जस्तो हामीले 4.4मा गरे जस्तो के। अब हाम्रो मार्जिनल ट्याक्स रेट कति छ अरे? मार्जिनल ट्याक्स रेट भनेको 33% छ। Yield to maturity of municipal bond, yield to maturity of municipal bond हाम्रो कति छ? 4.5%। Yield to maturity of taxable corporate bond कति छ? 6.45%। अब यो दुइटालाई त हामीले कम्पेयर गर्नु मिल्दैन, किन भनेपछि म्युनिसिपल भनेको पहिले ट्याक्स एक्जेम्प्ट हुन्छ, यसमा चाहिँ ट्याक्स लागेको छ होइन। अब दुइटालाई हामीले के गर्नु पर्यो त? कि यसलाई पनि ट्याक्स एक्जेम्प्टमा कन्भर्ट गर्न पर्यो कि यसलाई पनि ट्याक्समा लानु पर्यो। अब हामी यहाँ के गर्छौँ भने यो ट्याक्सेबल बोन्डलाई चाहिँ आफ्टर ट्याक्स यिल्ड निकाल्छौँ। After tax yield of taxable corporate bond है। कर्पोरेट बोन्ड निकाल्ने फर्मुला के हो याद गर्नुहोस्। अगाडिको फर्मुलामा के थियो? Taxable yield into 1 minus T। If हामीले म्युनिसिपललाई लान्थ्यौँ भने के गर्थ्यौँ? ट्याक्सेबल यो पर्सेन्ट यो दिएको tax exempt percent divide by 1 minus T गर्थ्यौँ। अब यहाँ ट्याक्सेबल यिल्ड भनेको कति छ? 6.45 भनेको 0.0645 into 1 minus 0.33 गर्दा हाम्रो कति आउँछ? 4.3215। अब यो हाम्रो ट्याक्सेबल कर्पोरेटको ट्याक्स एक्जेम्प पछि 4.3 आयो र म्युनिसिपलको त 4.5 छ, धेरै नै छ। भनेपछि म्युनिसिपलको धेरै छ भने अब हामीले के किन्नु पऱ्यो त? म्युनिसिपल बोन्डलाई चाहिँ किन्नु पऱ्यो, यो धेरै प्रफिट छ। सो अब हामीलाई यहाँ municipal bond is more profitable भनेर चाहिँ हामीले रिजन लेख्ने है। म्युनिसिपल बोन्ड चाहिँ अब हामीले किन्नु पर्यो। यो 4.8को भयो। अब 4.9मा हामीलाई के भनेको छ? यो सेम हामीले 4.7मा गरेको जस्तै भयो कि यो 4.9 पनि। अब यो त अब हजुरहरूले आफै गर्न सक्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ है। 4.9 आफै एकपल्ट प्र्याक्टिस गर्नुहोला, केही छैन। यहाँ पनि अब फेस भ्यालु दिएको छ, फेस भ्यालु दिएको छ 1000, कर्पोरेट ए सरी कुपन रेट दिएको छ, कुपन रेट दिएको छ 6.75%। यो पनि के छ? सेमी एन्युअली छ, सेमी एन्युअली। कुपन इन्ट्रेस्ट यति दिएपछि अब हाम्रो इन्ट्रेस्ट रेट निकाल्छौँ। इन्ट्रेस्ट रेट भनेको 6.75% of face value गरेर निकाल्छौँ, 67.5 आउँछ। अनि हामीलाई के दिएको छ? फर्स्टको yield to maturity 8.2%, yield to maturity भनेको 8.2%। अनि पछि चेन्ज पछि फेरि अर्को पालि चाहिँ हामीले के निकाल्छौँ त? यसको चाहिँ हामीले भी जिरो निकाल्छौँ। I by 2 1 minus 1 divide by 1 plus KD by 2को power 2n divide by KD by 2 plus M divide by 1 plus KD by 2 को पावर 2n। यो फर्मुला राखेर चाहिँ हामीले यसको भ्यालु निकाल्छौँ। केडीको ठाउँमा यो 8.2 राखेर फेरि अर्कोचोटि केडीको ठाउँमा कति राख्छौँ त? 7.1 राख्छौँ। अनि दुईटाको भ्यालु आएपछि हामीले पर्सेन्टेज चेन्ज निकाल्छौँ। चेन्ज पछिको भ्यालु माइनस पहिलाको योबाट आएको भ्यालु डिभाइड बाई पहिलाको भ्यालु गरेर चाहिँ हामीले चेन्ज इन पर्सेन्टेज निकाल्छौँ। यो चाहिँ हजुरहरूले गर्नुहोला, सेम छ 4.7 र 4.9। अब हामी हेरौँ यहाँ एउटा अर्को क्वेसन 4.10। अब 4.10 मा के भनेको छ भन्दा 4.10 मा what is the bond quote for rupees 1000 face value bond with an 8% coupon interest, यो सेमी एन्युअली रहेछ यो पनि, required return 7.5%, if the bond is 80, 80 and 80 years from maturity रे के। अब हामीले यसमा के गर्नु पर्यो त? म्याचुरिटी चाहिँ डिफ्रेन्ट राखेर भ्यालु निकाल्नु पर्यो। म यहाँ गर्छु गिभन के छ, 10को फेस भ्यालु कति दिएको छ? 1000। कुपन रेट कति छ? 8%। यो पनि के छ? सेमी एन्युअली तिरेको भनेको छ। अनि त्यसपछि अब रिक्वायर्ड रेट अफ रिटर्न, अब पहिला इन्ट्रेस्ट निकालौँ। इन्ट्रेस्ट रेट आईको भ्यालु निकाल्नु पर्यो नि त। इन्ट्रेस्ट I भनेको कति हो? Coupon rate 8% of face value 1000 गर्दा 80 आयो। अनि रिक्वायर्ड रेट अफ रिटर्न हामीलाई कति दिएको छ? Required rate of return KD 7.5%, KD 7.5। अनि अब हामीलाई यहाँ डेज टु म्याचुरिटी फर्स्टमा कति दिएको छ? 6.48। डेज टु म्याचुरिटी कति छ? 6.48574 दिएको छ। अब हामीले के निकाल्नु पर्यो? Then bond quote निकाल भनेको छ हैन। अब त्यसको लागि हामीलाई भ्यालु अफ बोन्ड चाहिन्छ, V0। V0 निकाल्ने फर्मुला के हो? सेमी एनुअली हुँदा 1 by I by 2 1 minus 1 divide by 1 plus KD by 2 को power 2n divide by KD by 2 plus M divide by 1 plus KD by 2 को पावर 2n। अब हामीले यहाँ भ्यालु पुट गर्छौँ। आई भनेको कति हो? 80 डिभाइड बाई 2, 80 कहाँबाट आयो भन्नु होला, फेरि यहाँ हामीले अघि निकालिसकेको छौँ। 80 by 2 1 minus 1 divide by 1 plus अब केडी भनेको कति छ? 7.5% भनेको कति हो हाम्रो? 0.075 डिभाइड बाई 2। अब 2n, 2n को ठाउँमा कति राख्ने? 2 इन्टु यो 6.48574, 6.48574 इन्टु 2 गर्दाखेरि कति आउँछ? 12.97148 divide by 0.075 by 2। M भनेको कति हो? 1000 divide by 1 plus 0.075 by 2 को पावर 12.97148 हैन। अब यो गर्दाखेरि हाम्रो कति आउँछ भ्यालु? 1025.11। अब यो हामीले निकाल्यौँ भ्यालु अफ बोन्ड हैन। अब हामीलाई त सोधेको खास के हो त? बोन्ड कोइट निकाल भने हो, बोन्ड कोइट। अब बोन्ड कोइट निकाल्ने फर्मुला के हो? यो अगाडि लेखेको छ छैन होला पार्ट 1 मा, यो हजुरहरूले थाहा पाउने। Value of bond divide by par value into 100 भनेको भ्यालु अफ बोन्ड हामीले जस्ट कति निकाल्यौँ? 1025.11 Divide by par value भनेको कति हो? Face value 1000 into 100 गर्दा कति आउँछ? 1025.11 divide by 3 into 100 गर्दा 102.511% चाहिँ अब हाम्रो के रहेछ त? बोन्ड कोइटको चाहिँ भ्यालु रहेछ। यसरी गर्ने है। मैले यहाँ के गरेँ त? अब डेज टु म्याचुरिटी यति राखेर गरेँ। अब हजुरहरूले आफै आफूलाई प्र्याक्टिस गर्न मन लाग्यो भने फेरि डेज टु म्याचुरिटी कति, अरू सबै सेम छ, डेज टु म्याचुरिटीमा मात्र चेन्ज ल्याउने कि। डेज टु म्याचुरिटी कति राख्ने अब? 8.47148 राख्ने, यानि कि यो एनको ठाउँमा मात्र अब त्यो भ्यालु यहाँ चेन्ज गर्ने, 2 इन्टु 8.47148 राखेर गर्ने, सबैको गर्ने। फेरि अर्को पालि days to maturity 10.519, फेरि त्यसै गरी days to maturity 14.87, यसरी चाहिँ सल्भ गर्ने है। I hope हजुरहरूले यहाँसम्म बुझ्नुभयो होला। कुनै पनि कन्फ्युजन छ भने चाहिँ हामीलाई फेसबुक पेजमा म्यासेज गरेर या कमेन्टमा भन्न सक्नुहुन्छ। र त्यति बेलासम्मको लागि भिडियो हेरेर मन परेमा लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि हामी अर्को पार्टमा भेट्नेछौँ है त। Thank you.